भगवानको मूर्ति। कुनै गाउँ थियो, गाउँमा एक पुजारी बस्थे अनि सधैँ धर्मकर्मको काममा व्यस्त रहन्थे। एक दिन उनलाई गाउँबाट बाहिर जान पर्यो। अचानक उनको नजर एउटा ठुलो पत्थरमा पर्यो। त्यति नै बेला उनलाई मनमा के विचार आयो भने, कति ठुलो पत्थर, म यसलाई लगेर किन भगवानको एउटा मूर्ति नबनाऊ भनेर उसले सकि नसकी त्यो पत्थर उठाएर लिएर आयो। आफ्नो गाउँ फर्किँदै गर्दाखेरि पुजारीले त्यो पत्थरको टुक्रा एक मूर्तिकारलाई दियो, जुन प्रसिद्ध मूर्तिकार थिए। अब मूर्तिकारले पनि अब मलाई म काममा लाग्नु पर्यो, अब मूर्ति बनाउनु पर्यो भनेर चाहिँ आफ्नो औजार लिएर पत्थरलाई काट्न सुरु गरे। जब पहिलोचोटि उनले त्यो काट्न सुरु गरे त उनलाई लाग्यो कि अरे पत्थर त निकै नै कठोर रहेछ, यस्तो कसरी फुटाउनु मैले। तैपनि एकचोटि फेरि जोसले प्रहार गरे आफ्नो औजारले, तर पत्थर अलिकता पनि हल्लिएन। मूर्तिकारलाई त पसिना छुट्न थाल्यो। अब लगातार हथौडाले प्रहार गर्दाखेरि पनि पत्थर टुट्दै टुटेन। उनले लगातार 99 पटक प्रयास गरे, तर पत्थर तोड्न सकेनन्। अनि अर्को दिन जब पुजारी आएका थिए अब मूर्तिकारकोमा कि भगवानको मूर्ति बन्यो भनेर, तब मूर्तिकारले बताए के के भयो र म यो बनाउन सक्दिनँ भनेर। पुजारीलाई एकदमै दुःख लाग्यो र पुजारीले लगेर गयो फिर्ता त्यो पत्थर। अनि गाउँमा नै मतलब खासै नाम नचलेका आफ्नो सानो पसल चलाएर बस्ने एकजना मूर्तिकार थिए। पुजारीले त्यो पत्थर मूर्ति बनाउनको लागि त्यही गाउँकै मूर्तिकारलाई दियो। जब मूर्तिकारले आफ्नो औजार उठायो र पत्थर काट्न सुरु गर्यो, एकचोटि त्यो हथौडाले प्रहार गर्ने बित्तिकै पत्थर टुट्यो। किनभने त्योभन्दा अगाडिको जुन मूर्तिकार थिए उनले जतिपटक चोट लगाएका, मतलब चोट लाग्ने गरी हानेका थिए, प्रहार गरेका थिए, त्यसले गर्दाखेरि पत्थर निकै नै कमजोर भइसकेको थियो। पुजारीलाई त्यो देखेर एकदम खुसी पनि भयो र हेर्दा हेर्दै मूर्तिकारले भगवान शिवको सुन्दर मूर्ति पनि बनाए। र पुजारीलाई मनमा नै के पनि सोचाइ आयो भन्दाखेरि पहिलाको जुन मूर्तिकार थिए, अरे मूर्तिकारले 99 पटक प्रहार गरेका थिए, थाके, इनकेस अन्तिम पटक प्रहार गरेको भए सफल बन्थे। सो भन्न खोजेको हाम्रो जीवनमा पनि यो लागु हुन्छ। हेर्नुहोस् है, हामी धेरै मान्छे छौँ, बारम्बार गुनासो गर्छौँ, कठिन प्रयास गर्छौँ, तैपनि सफल हुँदैनौँ। तर के हो भने जति पनि सङ्घर्ष गर्छौँ, प्रयास गरिरहेका हुन्छौँ, लगभग अन्तिम प्रयासमा हामीले हार खाएर त्यो अन्तिम प्रयास चाहिँ छुटाएका हुन्छौँ। माया प्रेमकै मामलामा पनि यसलाई कसरी कनेक्ट गर्न सकिन्छ भने, कोही व्यक्तिको पछाडि तपाईँ लाग्नुभएको हुन्छ, धेरै पापड बेल्नु भएको हुन्छ, धेरै प्रयास गर्नुभएको हुन्छ, तैपनि सम्बन्ध पारै लाग्दैन वा हातै लाग्दैन भने हुनसक्छ ठ्याक्क अन्तिम बेलामा तपाईँले सक्दिनँ म भन्ने निराश भएर गिभ अप गर्नुभएको अवस्था होस्। सो मायाको कुरा होस्, सम्बन्धको कुरा होस्, मेहनतको कुरा होस्, जीवनको कुनै पनि प्रयास सङ्घर्षको कुरा होस्, अब आउनै आँट्यो है तपाईँको समय। अब तपाईँले जुन प्रयास गर्नुहुन्छ सायद त्यो तपाईँको आखिरी प्रयास होस् र तपाईँको जीवन त्यसले बदल्न सकोस् कि कसो। त्यसैले हार नखानुहोस् है। अघि त्यो मूर्तिकारले हथौडा हाने जस्तै 99 पटक मात्रै होइन, 100 पटक भएन भने 150, 200 पटकसम्म पनि ट्राई गर्नुहोस्। हुनसक्छ अर्को जुन प्रहार छ त्यो तपाईँको बेस्ट प्रहार होस् र तपाईँको जीवन त्यसले बदलिदियोस्। Good luck my friend.